कर्णाली प्रदेश सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले गत आर्थिक वर्ष 2075-76मा नियम विपरीत बजेट रकमान्तर हुनुमा आर्थिक मामिला तथा योजना मन्त्रालयको कमजोरी भएको निष्कर्ष निकालेको छ। प्रदेश सभा सचिवालयमा सोमबार बसेको समितिको बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयले वित्तीय अनुशासन कायम गराउन नसकेको निष्कर्ष निकालेको हो। बैठकले आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला र सामाजिक विकास मन्त्री दल रावलसँग स्पष्टीकरण लिएको थियो। समितिका अध्यक्ष दीनबन्धु श्रेष्ठले आर्थिक मामिला तथा योजना मन्त्रालयले मागे जतिको बजेट रकमान्तर गरेर वित्तीय अनुशासन कायम गराउन नसकेको बताउनुभयो।
ऐन कानुन जब हामी बनाउँछौँ भने व्यावहारिक कुरा एउटा छ, ऐन कानुनलाई पनि हामीले टेक्नुपर्छै पर्दैन भन्ने मेरो एउटा मान्यता हो। हामीले जहिले पनि व्यावहारिक यो पर्यो र ऊ पर्यो तर ऐन त यो हो भनेर मात्र यो सरकारको त्यो भित्र मिल्ने कि नमिल्ने त्यो दायित्व हो कि होइन, यो यसमा पनि ध्यान दिन जरुरी छ। विशेष गरेर अघि माननीय ज्यूले पनि भन्नुभयो, यसमा प्रथम मन्त्रालयको ठुलो जिम्मेवारी छ।
सार्वजनिक लेखा समितिद्वारा रकमान्तरका विषयमा अध्ययन गर्न गठित उपसमितिका संयोजक करवीर शाहीले सरकारको कानुन विपरीत कार्यलाई व्यवहारिक तर्क देखाएर समितिले उन्मुक्ति पाउन नसक्ने प्रश्न पार्नुभयो। समितिका सदस्य गोपाल शर्माले रकमान्तर गर्नै पर्ने भए सदनको सहमति लिनुपर्ने भए पनि सदन चलिरहेकै बेला सदनलाई छलेर रकमान्तर गर्ने प्रवृत्ति राम्रो नभएको बताउनुभयो।
तिनवटा मन्त्रालयले यो नागिराखेको देख्दा देख्दै आर्थिक मामिला मन्त्रालयले किन त्यो दियो भन्ने कुरा नै हाम्रो अलिकति समस्याको कुरा हो। जस्तो प्रदेश अस्पताललाई चाहिएको थियो भन्ने कुरामा सांसदहरू पनि एकमत हुने ठाउँ हो कि प्रदेश अस्पताललाई चाहिन्छ, प्रदेश अस्पताल बनाउनुपर्छ भन्ने कुरामा त हामी त दुईमा छैन। त्यही कुरा सजिलो छ त, सदनमा लिएर पारित गर्न सकिन्छ। हामीलाई आवश्यक हो भने त सदनलाई छलेर रकमान्तर गर्न मिल्दैन भन्ने हो नि त। सदन चलिराखेको थियो, तपाईँले गर्दाखेरि पनि सदन त चलिराखेको थियो नि त। चलिराखेको सन्दर्भमा रकमान्तर गर्न सकिन्थ्यो, सदनमै लिएर रकमान्तर गर्न सकिन्थ्यो। यसैको आवश्यकतामा सदनलाई छलेर रकमान्तर गर्ने ऐनको प्रावधान अनुसार यो चाहिँ ठिक भएन।
मन्त्री ज्वालाले मन्त्रालयले पूर्ण अनुमान गरेर बजेट तथा कार्यक्रम ल्याउन नसक्दा रकमान्तरको प्रस्तावमा सहमति गर्नुपर्ने बताउनुभयो। आवश्यकताका आधारमा रकमान्तर गरिएको भन्दै उहाँले प्रदेश सरकारको पूँजीगत खर्च बढाउन पनि रकमान्तर गरेको जवाब दिनुभयो।
धेरै खर्च गर्नु पर्यो भनेर निर्देशन दिने पनि संसद नै छ, होइन? अब अर्थ समितिले त झन् अब जोरदार रूपमै यसरी यसरी चाहिँ खर्च बढाउनु पर्यो भनेर चाहिँ क्याटेगोरी गर्ने पनि निर्देशन दिएको छ। र अब निर्देशन नदिए पनि खर्च गर्ने त सरकारको चाहिँ दायित्व नै हो, खर्च बढाउनु पर्छ। खर्च बढाउने भन्नुको अर्थ भने चाहिँ जथाभावी खर्च गर्ने अथवा अनुचित कुरामा खर्च गर्ने या चाहिँ फजुल खर्च गर्ने या बढी प्रशासनिक खर्च बढाउने भन्ने होइन। तर चाहिँ पुँजीगत खर्च बढाउनेमा अलिकति हामी चिन्तित भएकै हौँ। हाम्रो संरचना पनि कम छ, हाम्रो चाहिँ कर्मचारी पनि कम छ, त्यसका बावजुद खर्च बढाउनु पर्ने छ। खर्च बढाउनका निम्ति खर्च हुने ठाउँमा अलि लचिलो चाहिँ हामी भएका हौँ, होइन? यो चाहिँ कानुन तोडेर अथवा चाहिँ आर्थिक अनुशासनलाई चाहिँ मतलब नगरेर भन्दा पनि रकमान्तर गरेर खर्च नभएका शीर्षकबाट रकम चाहिँ रकमान्तर गरेर खर्च भएर थप खर्च हुन सक्ने शीर्षकमा हामीले रकमान्तर गर्ने कुरामा लचिलो भयौँ।
सामाजिक विकास मन्त्री रावलले भने प्रदेश अस्पतालको क्षमता विस्तारका लागि रकमान्तर गरेको बताउनुभयो। विलासिताका सामान खरिदमा रकमान्तर नगरेको भन्दै उहाँले अस्पताल र शैक्षिक तालिम केन्द्रलाई व्यवस्थित बनाउन तोकेको सीमाभन्दा केही बढी प्रतिशत रकमान्तर गरेको स्वीकार्नुभयो।
हामीले रकमान्तर बजेट चाहिँ हाम्रो मन्त्रालयले गाडी खरिदमा छैन। अस्पताल र शिक्षा तालिम केन्द्र मानिसहरू जानकार हुन्छ, यो शिक्षा तालिम केन्द्र थियो, एकदम व्यवस्थित, यो विदेशीले सहयोग गरिदिएको शिक्षा तालिम केन्द्र थियो। त्यही स्वास्थ्य तालिम केन्द्रमा लिएर खुम्च्याएर त्यहाँ राख्यौँ। स्वास्थ्य तालिम केन्द्र लिँदाखेरि शिक्षाको त केही पनि भएन, त्यहाँ भवनै थिएन। अब त्यो दुईतिर मिलाउनु पर्ने, अब शिक्षक त्यो सयौँ शिक्षक ल्याएर तालिम दिनुपर्ने हलै नभएको त्यस्तो अवस्थामा केही पैसा चाहिँ हामीले त्यो शैक्षिक तालिम केन्द्रको सुधारका लागि हामीले हल बनायौँ। अहिले पनि मानिसहरूले हेर्न सक्नुहुन्छ। विलासी चिजमा चाहिँ हामीले खर्च पनि गरेका छैनौँ र मान्यज्यूको रिपोर्टमा पनि आइसक्यो, हाम्रो मन्त्रालय त्यो गाडी खरिदमा छैन।
समितिद्वारा समयको ख्याल नगरी मन्त्रालयले नियम विपरीत गरेको खर्चको प्रभावकारितामाथि पनि प्रश्न उठाएको छ। उपसमितिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित प्रदेश सरकारका सातवटै मन्त्रालय, प्रदेशसभा सचिवालय र मुख्य न्यायाधिवक्ता कार्यालयले रकमान्तरको अधिकांश बजेट सवारी साधन, मेसिन खरिद, अनुदान वितरण लगायतका कार्यमा खर्च गरेको जनाएको छ।